छलफल भएन। एउटा राम्रो सुझाव के दिएको छ भने सार्वजनिक गोदाम ऐन हामी ल्याउँछौँ भनेर भनिएको छ। त्यो चाहिँ के भने म अलिकति तपाईँको यो दर्शक श्रोताहरूलाई महत्त्वपूर्ण कुरा भयो हुनाले म यसलाई भनिदिउँ। यो के हुन्छ भने सार्वजनिक गोदाम ऐन राज्यले अथवा निजी क्षेत्रले अथवा सहकारीले अथवा सबै मिलिजुली गरेर ठाउँ ठाउँमा एकदम राम्रो चिसो नपस्ने, मुसाले नकाट्ने, घुन नलाग्ने त्यस्तो खालको गोदामहरू बन्छ। त्यो गोदाम बनेपछि किसानहरूले जुन आफ्नो उत्पादन गर्छ उसले गएर त्यो गोदाममा राख्छ अनि वेयर हाउस रिसिट गोदामले त्यसलाई एउटा रसिद दिन्छ, यो किसानको बासमती धान क श्रेणीको अथवा कोदो होला, फापर होला, के होला, यो चाहिँ हामीले मेरो गोदाममा यसले राखेको छ यो गुणस्तरको भनेपछि त्यही वेयर हाउस रिसिट लिएर उसले ब्याङ्कमा गएर त्यो राखेर त्यसको धितोमा ऋण लिन पाउँछ। हेर्नुहोस्, अनि उसले चाहिँ जति बेला भाउ बढ्छ त्यति बेला मात्रै ल अब मेरो यो बेच्छु है भनेपछि त्यो गोदामले बेचिदिन्छ, किसानले नगद पाउँछ है। अब यो यसलाई कार्यान्वयन गर्ने हो भने एकदमै।
यो सान्दर्भिक हुन सक्छ अब अर्को विषय भनेको यो क्रोनिक र।